ल, आर्मी सरले लोड गर्दै हुनुहुन्छ है। खै लोड त गरिरह, पार्न नै ल्याएन खोइ। यो ढाडा नभएकोलाई चाहिँ गरिरह कि ढाडा भएकोलाई त खोइ के हो के हो। अब 12 गते ट्रायल छ भन्दैछ, खोइ पास नहोला जस्तो। ल ल ल, कहिले झार्ने हो बुम? भोलि बिहान? ओ, कस्तो सफा सफा गर्नुपर्ने। यस्तो फोहोर भयो जस्तो भयो। Hello guys, welcome to my new vlog है। फेरि पनि आइसक्यो म हजुरको सामु न्यू डे न्यू भ्लग लिएर। म केटा कहाँ गयो? बर्खामा पानी परेर जताभावी त्यतै बिजोगै बिजोग छ। मिसिनको हालत झन् खत्तम हुन्छ बर्खामा है। यस्तै फोहोर, यस्तै हिलो, यत्रो अग्लो अग्लोसम्म यो ढुङ्गा चढाएर। कहाँ गयो? खोइ, देखेन नि त। गिरिस हान्यो? छैन हानेको। तेल हाले छैन? अँ। हाइड्रोलिक के छ? हाइड्रोलिक। हाइड्रोलिक हालखबर। चुइराख। चुइराख। अनि हाइड्रोलिक के छ त? ए, हाइड्रोलिक रे, उयो मोबिल। ठिक छ। चुन चाहिँ चुइराख। अहिले त झन् धेरै चुइराख त। फुलै छ नि, छ नि त। मोबिल त फुल छ नि। त खत्तम भयो, बर्बादै भयो यार। के के हो, के के हो? हाम्रो ड्युटी आजको पनि सुरु हुन लाग्यो। हिजोको 10 घन्टा पुग्यो, अलिकति बाँकी थियो 2-4 पोइन्ट, त्यो पनि ठ्याक्कै पुगेछ ल। ओहो, अघिल्लो महिनामै 1200 पुग्नु पर्ने मिसिन, यो महिना नि अब कति कति भइसक्यो, 15 गतेसम्म नि 1200 पुग्दैन क्या हो, भर्खर 1100 पुगिरहेछ। ल, म हिजोको भ्लग हालिदिनु पऱ्यो है। 8 7 बजिरहेको छ भर्खर है। ल, अहिले अब भेट। ट्याङ्की ट्याङ, ट्याङ्की ट्याङ ड्युटी हानेको त खाना खाने टाइममै भइसक्यो यार। भ्लग बनाउनु बिर्सेँ, दिमाग खराब, दिमाग खराब बनाइदियो यार। घरि ल एक एकपल्ट बकेट उचालेपछि के के घरि ढुङ्गा, घरि माटो, घरि ढुङ्गा लोड गरिदिने, घरि माटो लोड गरिदिने भन्छ के के हो। अनि हिजोको फाउन्डेसनमा चाहिँ पानी यस्तो च्यालब्याल छ है। अनि आधी जति हिजो क्लियर भएको थियो, आधी 10 मिटर जति क्लियर भयो भन्दा नि भयो, अलिकति बाँकी छ। अब खाना खाने टाइम भयो, बन्द गर्दा एसी। कहाँबाट उक्लिने रे म?
यहीँबाट उक्लिने रे। यस्तो छ फाउन्डेसनको अवस्था। बाउ बाउ जाने हो। अहिले भात खानु पाउँदैन, अहिले भात खानु पाउँदैन, फेरि तरकारी पनि हुँदैन। ल आउनु सर, आउनुहोस् आउनुहोस् आउनुहोस्।
छिटो के छिटो।
अगाडि अगाडि अगाडि।
अगाडि जानु, अगाडि, दुईवटा अगाडि, एउटा यता आयो हुन्छ।
तिनी जानु भएन नि त।
होइन, तिनवटा छ नि त एउटा।
आऊ यता।
एउटा यता आऊ क्या, त्यहाँ पुग्दैन यार, त्यो छ।
यो जान्छ।
अनि यो कटुवा।
यता हेरेर बस्नु सर तपाईँ।
के भन्छ के भन्छ।
हजुर सर।
अस्ति त्यो त्यो पिठानी छ नि, पिठानी पिठानीकै हातमा गाउँको कुन के बोल्यो, के भन्छ मलाई सोधे।
पल्टी मारेर बस्नु सर। खुर्सानी पाएन सर।
खुर्सानी त यहाँ टाढो चल्न पर्छ के अरे।
हजुर?
गाउँ बजारबाट पाइन्छ।
यता चोरेर लिन्छ क्या मान्छेले।
चोरेर मारेर लगिन्छ।
हाल्नु पर्ने नि यार।
निम्बु पनि सक्यो होइन?
निम्बु पनि सक्यो।
प्रवीण बजार गयो माथि यार, हस्पिटल।
ए हो, फोन गरेर भनौँ न।
पैसा हालिदियो भने मेरोमा स्विच अफ भयो यार।
के पैसा हालिदियो भने?
पैसा हालिदिनु न यार भनेर त्यो 2000 हालिदिएको यार।
कसलाई?
प्रवीणलाई।
ए मेरो पनि भन्नु न, यो कागती र खुर्सानी कति पर्छ? आज एक पाउ लिएर आयो भने 60 रुपियाँ त पर्छ नि।
बेसी हुन्छ।
कस्तो उल्टो हिँड्ने जस्तो लाग्ने यार यसरी बसेर। ल ल, तर यतापट्टि अगाडिपट्टि स्क्रिन देखिरहेको।
रेलमा हेर्नु, रेलमा।
ए रियलमा? खै म त खोइ रेल त चढेको छैन।
बहुत मजा आउँछ रेलमा।
छक्काहरू भेट्छ अरे हो त्यहाँ?
बहुत मस्त हुन्छ।
ए छक्काहरू
छक्काहरू यस्तो गर्छ अरे हो, प्लाट प्लाट हान्न यसो यसो गर्छ अरे हो।
टोइलेटहरू नै हान्छ।
समाइदिन्छ नि होइन?
अनि समाइदिने त पैसा दिनु भने च्याप्प समातेर मुखै ल्याइन्छ।
च्याप्पी च्याप है।
होइन, पैसा दिने सिधै हात हाल्छ यहाँ।
देखाइदिन्छ कि लाजा मर्ने यार।
ए, भैया।
यो मुम्बई चण्डीगढतिर,
म त तेरो माछा।
यो मुम्बई चण्डीगढतिर लप्पी गर्दैन।
ल ल, अब खाना खाएर भेट्नु होला। म त बिहान भ्लगै बनाउनु बिर्सेछु। के भएको यार, बिहानभरि पानी पर्नु नि अन्त के भएको यार? काममा जाने बेला ठ्याक्कै 1 बजे पानी पर्नु थाल्यो त। ल बिहानदेखि पर्नु नि बरु। के गर्ने के नगर्ने बनाइदियो। टोइलेटको हालखबर। जाउँ ड्युटी। बज्यो त ड्याङ्गे 1 बजेर यति यति मिनट गयो त। 1 बजेर यति यति मिनट गयो त। बिहानभरि त कस्तो दामी मौसम भएको थियो, अहिले त पानी पर्ला जस्तो पनि गर्छ, नपर्ला जस्तो पनि गर्छ। यसो हेर्दा उज्यालो पनि छ, अँध्यारो पनि छ।
ल ल ल, मैले भिडियो बनाइरहेको छु है।
यतापट्टि
हेलो गाडी।
हेलो गाडी।
यता देखाउँदै।
कता कता वालो, ओहो सानो बच्चा रहेछ त्यो, अघि दिदीको होला। के गरिरहेछ केटोले? के ग्रेडिङ हान्दा क्या हो? ग्रेडिङ मिलाइरहेछ कि के गरिरहेछ? हान्दैछ, चिल्लाइरहेछ।
के गर्नु लाग्यो? म आउने बाटो बनाइदिनु लाग्यो। पर्दैन पर्दैन, म आउँछु। मेसिन बकेट थापेको त म चिया भइहाल्छु। ल भयो, बास खुड्किलो बनाइदिएको। हो ल भयो। ओहो तेल पुग्दैन भनेर तेल मगाएर तेल हाल्दैछौँ। भर्खर 5 पनि बजेको छैन, 5 बज्ने लाग्यो भनौँ न। तेलको हालत यति छ, कति ल्याइदियो तेल त्यो चाहिँ थाहा छैन। आर्मी सरहरू पनि मेसिन सिक्छु भन्नाले लाइसेन्स त छ, अनि मेसिन अलिअलि हात बसाएर त्यो कता जाने भन्ने हो। त्यही भएर 2 दिन भयो आर्मी सरहरू पनि यताउता आउने सघाउने हल्का हल्का गर्ने यताउति गरिरहेको है। ठिक छ, परिगयो नि होइन। बेसीबाटै हाल्नु लागेको, डाइरेक्ट हुन्छ नि त सजिलो। यहाँबाट ढुङ्गा छान्ने, माटो लोड गर्ने गरिरहेको छु म। कहिले हो यो सब डाँडा पछाडि देखाएको डाँडा ऊ तल डाउन लेभलमा सबै फाल्नुपर्ने हो क्या, सब लोड गरेरै फाल्नुपर्ने हो। त्यहाँ फाल्ने ठाउँै छैन, सब लोड गर्ने। धेरै टाइम लाग्छ लोड गरे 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 गरे, ढुङ्गा छाने छाने, ढुङ्गा लोड गरे गरे है। तेल हाल्दैछ त्यो। ल आर्मी सरले लोड गर्दै हुनुहुन्छ है। अलिक नजिक भएछ है यो गाडी चाहिँ।
मेरो बिएलसी दिन लाग्यो।
त्यो अलिअलि छोडिदिनु।
यो अलिक जान्ने भइसक्यो।
खै लोड त गरिरह, पारा नै ल्याएन खोइ। यो ढाडा नभएकोलाई चाहिँ गरिरह हो कि ढाडा भएकोलाई त खोइ के हो के हो। अब 12 गते ट्रायल छ भन्दैछ, खोइ पास नहोला जस्तो। ल ल ल, कहिले झार्ने हो बुम? भोलि बिहान? ढुवाङ पारिसक्यो अघि सुरु लटमै।
भन्ने हो अब केही भएन होला हो नि त कुरो।
हुन त केही भएन। तपाईँहरू क्याम्प यहीँ होइन, यहीँ बस्नुहुन्छ नि तपाईँ?
क्याम्प यहीँ। अझ यहाँ थापिरहेको छ भने हाल्ने हो क्या?
ढुङ्गै ढुङ्गा आयो कि यो तल सबै ढुङ्गै ढुङ्गा आयो।
अब ढुङ्गै ढुङ्गा आयो, त्यही भएर।
सब छ त लुखा खै ट्रायल पास नगर्ला गर्छ। यसो पारा हेर्दा त सुरुमा डङ्गै पार्दै होइन। ल म चाहिँ काम अब ट्याङ्की ट्याङ्की हानिदिन्छु अनि बेलुका भेटौँला छुट्टी हुने टाइममा है गाइज। है ल हुन्छ भन्नु न खोइ त। ल हस् हुन्छ कि नै। मेसिन लिएर आएदेखिको 1200 चल्न लागिसक्यो, अहिलेसम्म ग्रिज गयो हालेको छैन। के हो के हो, हालिदिउँ कि नहालिदिउँ यार, हालिदिउँ जेसुकै होस्। 1700 1800 चलेपछि हाल्ने जस्तो लागेको थियो, अलिकति हालिदिनु पऱ्यो। हाल्यो केटोले। धेरै नहालेको यार, जम्मा 4-5 डल्लो मात्र हाल्यो, धेरै नहाल्नु यार। ओहो नयाँ छ होइन, अब के हाल्नु धेरै। अब यसलाई पुसेर टाकटुक पारेर है गर्नुपर्छ। त्यो राखिदियो, भाँडो राखिदियो। अलि सोरेर वरिपरिको त्यहीँ हाल्दै त, अनि माथिको लपक्क जुटले पुस्यो सर्लक्क चिल्लो हुने गरी। खाएन क्या, त्यही भएर नहालेको। धेरै नहाल्नु फेरि सिल कट्छ क्या फेरि। जुटले सर्लक्क लाएर पुछ त माथिको। माटो जाल है। माटो ए रबड जान बे ठाउँमा। ल त्यो बोल्टो कस्तो हात कालिया हो गया रे, कालिया हो गया। धेरै नहालेको यार, सिल कट्यो भने फेरि गयो भने तनाव। माटो मिसिनमा कति दिने खातेको। ल आजको दिन पनि सक्यो, छुट्टी भयो। छुट्टी भयो, म एक दिन बुढो भएँ है। अब मिसिन राखिदिन्छु। टिफरै आएन भने 6 बजेपछि टिफरै आएन कि, तेलै छैन भनेर राखिदिएर सबैले। कस्तो तेल छैन कम्पनीमा। मैले 300 हालिदिएँ आज, 300 लिटरै हालिदिएँ मैले। मेरो मिसिनको बिजोग छ, यस्तो छ, सबै कालो न कालो। गिरिज भरे स्विङमा, अँ
स्विङमा त्यो ट्र्याकको माटो सबै फालेर
उयो स्विङको बिचमा गिरिज हाले, गिरिज त्यो त घुमाउँदै हाल्नु पऱ्यो नि त, घुमाउने हाल्ने घुमाउने हाल्ने गर्नु पऱ्यो नि त।
स्विङमा गिरिज गर्ने बेला भएर।
अँ अस्ति मिस्त्रीले भन्दै थियो कति 1600 1700मा हाल्ने हो, धेरै नहाल्यो क्या, अलिकति मात्र हालेको, 1200 चल्थ्यो।
स्विङमा त गिरिज हाल्ने बेला त्यो त त्यसलाई हुनु आउनु पर्ने हो।
कतिमा हाल्छ त?
नयाँमा हाल्न कति उनीहरू आएर अनि मात्रै हाल्ने।
उनीहरू त पहिलो सर्भिसिङमा त आएन उनीहरू, अब कहिले आउँछ त?
थन्क्यो मेसिन। हाम्रै टिएम चलाउने गुरुबाको बा हो क्या तपाईँ? हाम्रो यहाँ फास्ट्यागमै टिएम चलाउनुहुन्छ नि।
ए हो।
हो? ओहो।
पुकारको?
हजुर, पुकारको बा हो तपाईँ? ए, यो कम्पनी बसेको सबै तपाईँहरूको जग्गा होइन यो?
त्यो कम्पनी बसेको होइन, मेरो होइन।
अफिस बसेको?
होइन।
होइन?
बाहुनहरूको।
ए ए ए, तपाईँहरू चाहिँ यतै बस्नुहुन्छ कि उतै उतापट्टि तलपट्टि?
तल भैँसी छ भ्याउने, अनि त्यतै बसेको।
यसो खाना खाँदाखेरि खुर्सानी खानु मजा आउँछ टोक्नु, त्यही भएर बालाई थोरै भए नि टिप्नु लाग्यो।
यो चाहिँ पोहोरको पुरानो बोर्डको।
ए, त्यही त, कति वर्षसम्म हुँदो रहेछ, त्यही भएर हल्का हल्का चाउरी परेछ।
यो? स्याहार पुग्यो भने तपाईँको फल्छ नै 2-3 वर्ष।
यहाँ पनि ए सुगाले सब मकै खाइदिएछ त भुसुक्कै।
सुगाले होइन, मुसाले।
ए मुसा, त्यहाँ माथिसम्म चढ्छ मुसा?
चढिहाल्छ नि। अहिले त एक घोको मात्रै खाएको देखाएको थियो, अहिले तिन घोकै खाएको।
अहिले सबै हेर्नु लस्करे, कुनै पनि छैन त भन्नाले खाइदिएछ थुप्रै।
घर कहाँ नि तपाईँ?
मेरो हेटौँडा।
हेटौँडा?
हजुर, हेटौँडा यहीँ नजिकै, यहाँबाट सुइँ चढ्यो भने ती एकैछिन पुगिहाल्यो।
हेटौँडा कहाँ छ?
हेटौँडा ऊ त्यहाँनिर रहेछ। हेटौँडा शिवम हटिया त्यतातिर पुग्नु भएको?
शिवम सिमेन्ट उसमा?
अब ठ्याक्कै ती हो।
ए।
ए खुर्सानी पनि त्यो टन्नै रोपेर रहेछ, रोप्नु चाहिँ त्यो बेला भएको रहेछ टिप्ने बेला, अनि यतापट्टि चाहिँ पुरानो बोटको रहेछ एउटा बोट, त्यही भएर पनि टिपेर दियो, पैसा नै लिएन भनेर। ल यति भयो नि 10 दिनलाई त इनफ भइहाल्छ नि, पैसै लिएन। ल अब हामी क्याम्पतिर जाँदैछौँ है। कस्तो उज्यालो हौ र, 7 बजी 8 बजीसम्म उज्यालो हुन्छ कि क्या हो। ओहो अहिलेसम्म उज्यालै छ त। यस्तो छ्याङ्गे घामै डुबेको छैन कि यहाँ त, अब कहाँबाट देख्नु घाम, त्यो पनि डुबेको छैन। ल भिडियो नि यतै एन्डिङ गरिदिनु पर्ला है, भोलि भेटौँला नेक्स्ट डेको लागि कुर्दिनु होला भनेर के भन्नु, म डेली भ्लग हालिहाल्छु। ल गुड नाइट गाइस, जय नेपाल।